ह्याप्पी न्यु इयर नानीहरू।
I'm ready. तपाईँहरू चाहिँ?
Hello everyone, welcome to my new another vlog. म्याथको training गरेर अब मेरो डेली ब्लग चाहिँ आइरहेको छैन, तर आज न्यु इयर, आज के बार, बिहिबार, आज वैशाख 1 गतेको दिन होइन, नयाँ वर्षको दिन चाहिँ बिहान 11 बजीसम्म ट्रेनिङ गरायो अनि त्यसपछि छोडिदियो। त्यही भएर आज चाहिँ गाइज रुम्जाटारसम्म जाने कि भनेको मेरो होइन, अब हेर्दै जाउँ बाटोहरू कस्तो हुन्छ होइन गाइज। त्यही हो गाइज होइन, अब त्यही हो, भर्खर नुहाएन, टाउकोमा चाहिँ नुहा। मेरो कपाल चाहिँ यस्तो छ गाइज, मलाई चाहिँ खासै मन परेन होइन, अब के गर्नु, जस्तो भए पनि हेरिदिनु होला। यस्तै काटिदियो होइन कपाल, अब के गर्नु र होइन, त्यस्तै छ गाइज। अब मेरो यो कपाल कहिले लामो होला जस्तो कपालको लास्ट चिन्ता लाग्यो न मलाई, यस्तो कपालमा न सुहाउँदैन नि सुहाउँदैन गाइज। त्यही हो guys. Okay guys, let's enjoy. टोली नजर घुम त्यस्तै छ गाइज। अब बायाँ यस्तो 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 होइन, यस्तो घुमाउँदा घुमाउँदै अब के गर्नु यार। 4 नम्बर झुल्लु टोली हो गर्दै जो ट्रेनिङ चाहिँ त्यस्तै त्यस्तै हुँदो रहेछ गाइज होइन। अब पब्लिक, हामी त पब्लिक जस्तो मान्छे, अब एकैचोटि ट्रेनिङ गर्न लास्टै गाह्रो हुँदो रहेछ। कमेन्ट गर्नुभएको थियो क्या त्यहाँ एकजना दाइले होइन, गुरुबाहरूको काजन अनि रासन सासन के के भनिरहेको थिएँ, म स्क्रिनसटमा राखिदिन्छु ल त्यो कमेन्ट। त्यस्तै छ गाइज, ट्रेनिङ गर्दा कहिले उफ्रिने होइन, यस्तो यस्तो दुखेर अब हामी कहिले नउफ्रेको मान्छेलाई त होइन, कहिले त्यस्तो गरेको थिएन, लास्ट गाह्रो नि गाइज होइन। कपाल मैले 3 चोटि कटाइमा चाहिँ पुरा तक्लु नै तक्लु जस्तै हानिसकेँ होइन कपाल, यस्तै छ गाइज। अब मलाई लगभग 1 वर्षै लाग्छ होला मेरो कपाल लामो बनाउनलाई, मेरो कपाल ढिलो बढ्छ कि, त्यही भएर हल्का गाइज। अब 40 दिनको म्यादी हो होइन, अब 40 दिनमा अब आज 4 दिन सकियो, म चाहिँ दिन गन्दै बसिरहेको छु। अब चुनाव सरेन भने चाहिँ त्यही हो गाइज। अब 36 दिन बाँकी रह्यो होइन, त्यही हो गाइज। अब लास्ट कडा हुँदो रहेछ फौजी चाहिँ, जस फिल गरेको थिएन गाइज। म चाहिँ यो फौजी लाइनमा चाहिँ म जागिर गर्दिनँ, अब चाहिँ म्यादी नै खाँदिनँ, अरू पनि के खाँदिनँ गाइज। त्यही हो। ओके गाइज, ल अब हामी घुम्न जाने सर ए चरैतिर पहाडको घेरो, पहाडको घेरो, ओखलढुङ्गा रुम्जाटार घर मेरो मैना चरिला, यो जोवन तिम्रै हो सधैँभरिलाई भन्दै अब बाटो बाटो जाने ल guys. Okay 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 guys, यो चाहिँ यहाँको हाम्रो चर्च हो। अहिले म यहीँ बसिरहेको छु, ट्रेनिङभरि म घर गइरहेको छैन, अनि यसलाई पनि खासै धोका दिएको छैन होइन। अब चाहिँ हल्का धोका दिनुपर्छ गाइज। यो सुरुमा गेट खोल्नु पऱ्यो होइन। आमामा हाउरी आज धेरै चलिरहेको छ हेर्नु त, आमामा हाउरी यार यस्तो चलिरहेको छ होइन, के गर्नु, यस्तै छ गाइज हाउरी, यताको हाउरी यस्तै चल्छ। अहिले गेट पनि ड्याङ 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 बजाउनु बेर छैन गाइज। ओके गाइज, ल अब चाहिँ मोटर ब्लगिङमा ल।
टक्लाक्कसँग हामी रमल डाँडाबाट निस्क्यौँ होइन गाइज। अब चाहिँ यता हाम्रो शान्त भाउजूको पसल छ, अनि त्यसपछि रमल डाँडा टक्ल्याक्कसँगले यहाँबाट चोक छ होइन, यो रमल डाँडा चोक हो। ओहो, हाम्रो गुरुबाहरू पो आउँदै हुनुहुँदो रहेछ ला। त्यहाँ त 17 गरेर होइन टक्क सलाम गर्ने हो नि त, तर बाइकमा गर्न मिल्दैन गाइज। टुक्कु चुक्कु टुक्कु चुक्कु। यता चाहिँ यो रमल डाँडाबाट रुम्जाटार जाने बाटो, अनि माथिल्लो बाटो चाहिँ ओखलढुङ्गा बिखटार के। यो पेट्रोल पम्प हो गाइज हाम्रो। आमा आज न्यु इयरमा घुम्न गएको। हेलो गाइजहरू, जोस आज घुम्ने मान्छेहरू छ। ल यहाँ पनि रहेछ। हेलो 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 जस घुम्न जाने मान्छेहरू चाहिँ यो ओखलढुङ्गाको बरडाँडा हो गाइज। यो चाहिँ होइन, यो यहाँ चाहिँ ट्राफिकहरू बस्न सक्छ चेकिङमा, बेला बेलामा लाइसेन्स नभएको मान्छेलाई गाह्रो हुन सक्छ है गाइज। टक्ल्याक्कसँगले त्यही भएर अहिले चाहिँ जो हरियाली सुन्दर तिम्रै सुन्दर हरियालीमा भने जस्तै छ गाइज। त्यही हो त्यही हो।
टक्कसँग आमामामा कति धेरै मान्छे कहाँ गएर घुम्न आएको त। हेलो कता पुगेर टोली हो, टोली मुभ भनेर के चिच्याउनु नि हुँदैन यार, के भएको यस्तो यस्तो पनि हुन्छ त होइन गाइज। टक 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 टक। ल यहाँ पनि रहेछ नानीहरू त। हेलो नानीहरू, वाट्सअप वाट्सअप। यताबाट आउँदो रहेछ फेरि एक्लै, एक्लै बादल भन्नु रे। हेलो हेलो, आमामा कति धेरै हो के, कति धेरै भेट्यो। चित्रे बजार, ए चित्रे मात्रै रहेछ, बजार त रहेन रहेछ। म पनि यार यताको बाटो चाहिँ गाइज कच्ची नै छ भनौँ न, अब ठाउँ ठाउँमा बिग्रिएको छ होइन। यो टक्कसँग चित्रे डाँडाबाट तल झर्ने। अब यहाँबाट चाहिँ हामी, ए यो त बर्नालै हो क्या अरे यार, यो त बर्नालु वडा नम्बर 5 होला गाइज। आमामा हेर कत्रो ठुलो ढुङ्गा हेर, मा टोक्नेलाई टकचक सरर बेगमारी गाइज बबाल। हेर्नु न कस्तो राम्रो हेर। बसन्त ऋतु बनी आयो तिमी, टुक चिक टुक चिक टुक चिक चु। त्यही गाइज होइन, यो हाम्रो गोम्बा सरको होटल। अनि त्यसपछि यो चाहिँ होइन, यहाँ चाहिँ गोम्बा सरहरूको होटल हो। यहाँ चाहिँ राम्रो व्यापार चल्छ अरे भन्ने मैले सुन्नमा आएको है। त्यही छ गाइज। अब यहाँ खोलामा बाटो बिग्रेछ, म अस्ति पनि आएको नि त, तर अस्ति त मोटो ब्लगिङ गरेको थिएन होइन। तर यहाँनिर बाटो चाहिँ लास्ट डेन्जर बिग्रेको छ होइन। यहाँ चाहिँ अब किन पिच नभएको त्यो चाहिँ मलाई थाहा भएन, बजेट नभएर होला नि। अहिले देशमा आर्थिक सङ्कट लाग्दैछ अरे, सायद हुनसक्छ होइन गाइज। अब चुनाव पनि सर्ने कुरा छ अरे भन्ने सुनेको, सकेसम्म चुरोट के अरे ठक्क मेरो बुद्धि चुरोट भनेको छु, चुनाव नछरोस् के अरे नसरोस् होइन। त्यही हो गाइस। यो सबैजनालाई ह्याप्पी न्यु इयर गाइस। सुरुमै भन्न बिर्सेछु, अहिले बिचमा भए पनि भन्दैछु है। टक्का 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 टक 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 पुलमा आइपुग्यौँ है गाइस। हामी चाहिँ चट्टसँगले यो चित्रे सिस्ने खोला पुल हो, जोस मजा छ है गाइस। ओके ल ल ल ल ल हे माया तरररर। ओ मुनाहरू त्यहाँ छ के हो? चारैतिर पहाडको घेरो, पहाडको ओ मुनाहरू यहाँ रहेछ यार।
दुईजना मात्रै हो।
हेलो मुनाहरू, हेलो नानीहरू।
अँ
चट
म त फोन पो गरौँ भनेर बसिरहेको।
उता के होइन, हामी बाटो कस्तो छ है?
बाटो त यस्तै हो, जता पनि खाल्डै खाल्डो छ उता त।
त्यो माथि चाहिँ खत्तम रहेछ।
टोली बायाँ घुम।
टोली बायाँ घुम दया मुड्ला बायाँ फर भनेपछि त स्वाट्टैसँगले घुम्नुपर्छ, घुमेन भने त घाँस तिमीहरू जल्लो टोली उ त्यो रुखलाई छोएर उ त्यो रुखलाई भन्दै जस तित्तर बित्तर होइन, गाजन के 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 सुन्नुपर्छ पर्छ होइन फौजमा रमाइलो रहेछ। वाउ, प्रशंसाको कपाल चाहिँ दामी के कस्तो सिल्की होइन सरर। आज त मेरो कपाल छैन गाइज, अब त्यस्तै हो, अब के गर्नु के, कपाल काट्नु पऱ्यो यार। अब मेरो कपाल बढ्नको लागि अब एक वर्ष चाहिँ कन्फर्म लाग्छ होला कि टोक्ने। यस्तै छ बाटो पनि, गच्चङ र गुच्चुङ लाचक र लुचुक होइन। अब यता स्पिड कुदायो भने त होइन, शिशिर दाइले भने जस्तै खाल्डोमा बारेपछि उड्न सक्छ नि त गाइज होइन। वाउ, कपाल उडाउँदै लैबरीलाई ओ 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 टा ता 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 टाइ टा टा टाइ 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 टाइ। वाउ यार, अर्को कपाल देख्दा मलाई यति धेरै डाहा किन लागेको के छ्या। गाई चाहिँ सानी टाढा है आमामा। यता चाहिँ होइन कस्तो दामी छ। अब चाहिँ हामी गर्मी ठाउँमा प्रवेश गर्दैछौँ। यता चाहिँ अब मकै पनि आमामा कहाँ घुम्न गएको नानीहरू? ह्याप्पी न्यु इयर है। टक चक लाक चिक लाक चिक लाक छ।
लाग्छ यो मन किन किन पन्छी बनी उड्छ गगनमा, पुग्छ बादल छुना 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 बनेको छ यो छाती मेरो। देशभक्त गीत गाएर भनेको नआउने कि मलाई चाहिँ त्यत जिन्दगीको गोरेटोमा यस्तै यस्तै नै हुन्छ गाइज। पूर्व पश्चिम रेल छुक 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 उडेको। यहाँनिर रोकेर एकछिन भ्यू हेरौँ ल, म भ्यू गरी हेर्छु नि त। ल गाइज, ल ल
गाइस, यो रुम्जाटार एरिया, यो रुम्जाटार बजार हो होइन। टक्कसँग चाहिँ यस्तै छ गाइस। अहिले म सानीटार बर्नालुमा आइपुगेँ होइन। अब चाहिँ यो यता जाने हो, यो चाहिँ रुम्जाटार हो अनि रुम्जाटारमा जाँदैछौँ। मेरो चाहिँ खासै कुनै प्लान थिएन, किनकि आज दिनभरि ट्रेनिङ गर्नुपर्छ होला सोचिरहेको थिएँ, तर एक्कासी छुट्टी दियो होइन। बिहानभरि ट्रेनिङ गरेपछि 11 बजेपछि चाहिँ, अनि त्यस कारणले मुनाले रुम्जाटार जाउँ भन्दै थियो। अनि त्यसपछि म मुनासँग, मुना प्रशंसा बहिनी गरेर होइन हामी यता रुम्जाटार घुम्न आएको छौँ। त्यही हो गाइस, म अहिले घर पनि जान्छु होइन। हेर्नुहोस् बर्नालु पनि छ, बर्नालुदेखि गाइस ल हावाहुरी पनि चलिरहेछ। अनि त्यसपछि अब यो चाहिँ एकदम गर्मी ठाउँ हो, यहाँ मलाई चाहिँ गर्मी ठाउँ लाग्छ होइन। पहिला इक्जाम दिनलाई आउँदाखेरि पनि लास्ट गर्मी लागिरहेको थियो, अहिले पनि धेरै गर्मी लागिरहेछ गाइस। त्यही हो, एकदम गर्मी छ, हावाहुरी पनि चलिरहेछ, घाम पनि चर्को न चर्को लागिरहेछ होइन। अनि त्यसपछि कपाल काटेकोले हेलमेट पनि कस्तो ठुल्ठुलो होइन, ग्लुक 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 भइरहेछ क्या। त्यही भएर ओके गाइस, let's enjoy.
चल्दिउँ न त होइन गाइज, चिल तरिकाले फाँडै हानिदिउँ न त होइन। यता चाहिँ जोस यताको हरियाली होइन, यो वैशाख महिनामा चाहिँ वा what a beautiful place भन्न मन लाग्छ गाइज मलाई चाहिँ। मुनाहरूले मलाई छोडेर गइसकेकी छिन् भने म पनि तीव्र गतिमा उहाँहरूलाई पछ्याउने कोसिसमा छु गाइज होइन। त्यस्तै नै छ गाइज। टक्चै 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 टक्चै। ब्याट्रीले आज कति साथ दिन्छ। ओखलढुङ्गा गर है धोका तिमीले नन। यो चाहिँ यो माथि जाने रोड हो के, यहाँबाट चाहिँ रिङ रोड उँभो जहाँ गयो भने चाहिँ रिङ रोड हुन्छ, जहाँ घुमेर पनि यहीँ पुग्न सक्छ, तलबाट गए पनि होइन। यो चाहिँ सानीटार हो, सानीटार यहाँबाट।
कहाँसम्म जाने हो रुम्जाटार? कहाँ? त्यही त एयरपोर्ट, एयरपोर्ट दिँदैन आज त। गुम्बा मैले बाटै बिर्सेर कहाँबाट गुम्बा जाने? ल ल ठिक छ, म एकपल्ट
ल है गाइज, अब यता चाहिँ यस्तै छ होइन। अब यता चाहिँ खतरा छ क्या बाटो होइन, तराईको जस्तो छ, चिल तरिकाले स्पिडमा हामी जान सक्छौँ नि त गाइज होइन। आमामामामामा है, हावा फेरि हावाहुरी त्यस्तै चलिरहेछ, गुटुङ टुङ लाएर होइन। आमामामा घुम्न गएको होला नानीहरू, सारारारा है माया तारारारा है। आज नै फेरि कस्तो हावा छ, कति धेरै चलेको क्या, साउनमा एकदम डिस्टर्ब आइरहेछ होइन। हावाहुरी त्यति म्याच चोक्नेहरू बाक्साला बोसुडी ठकुरीको के भन्थ्यो गुरुले।
बारी गाई चाहिँ यहाँको गाउँभरि मकै पनि ठुल्ठुलो भइरहेछ होइन, मजाले होइन। अनि त्यहाँ गेट छ होइन। अनि त्यसपछि यता चाहिँ महेन्द्रको सोरुम छ। अनि त्यसपछि रुम्जाटारको एयरपोर्ट होइन। त्यही त। टक्कसँगले हेर्नु न गाउँ कस्तो मजाले लहराबर भइरहेछ होइन। हेर्नु त, वा what a beautiful palace होइन। अनि हावा पनि चलिरहेछ कि, अनि हावा चलेकोले जो सर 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 भइरहेछ गाइज। त्यही हो, बबाल छ।
त्यो गाइज अब चल्दिउँ होइन। अब यस्तै छ guys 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 guys.
Hello, happy new year. Hello, happy new year. Hello, happy new year. यताबाट होइन, त्यताबाट त बाटो बन्द रहेछ त, कि के हो? जान्छ बाइक?
बाटो कहाँबाट?
अस्ति यहाँबाट निस्केको हामी।
यताबाट हो।
ए जान्छ है, यहीँबाट जान्छ अरे नि त, जाऊँ यतै। ओके ल गाइस, अब हामी जान्छौँ है गाइस।
गाइज यताको बाटो चाहिँ यस्तो रहेछ, बन्दै रहेछ के, अनि त्यही भएर कस्तो अप्ठ्यारो गच्चाक र गुच्चुक रहेछ भनौँ न। बाटोमा अब डुङ्गाहरू थुपारेर अझ आज त काम गर्ने मान्छे पनि हुँदैन, किनकि आज त न्यु इयर हो गाइज, न्यु इयर। यस्तो बाटोमा चाहिँ होइन, यो पल्सरको चाहिँ पछाडिको माटोमा चाहिँ स्वाट्टै चिप्लिन्छ के, अनि चिप्लेपछि त मान्छे त प्ल्यात्तै लड्छ, अनि त्यही भएर मलाई डर लाग्छ यस्तोमा त। एक्सआर क्रस फायर कुदाउनु मजा आउँछ नि होइन। आमामा हेर न ढुङ्गै ढुङ्गा प्यात्तै चिप्लेर खाल्टोमा छिर्यो भने के गर्ने होइन। यसरी घुम्नुपर्छ गाइज, अफरोडको राइड है गाइज, त्यो चाहिँ लाग्छ।
माटोमा चिप्लिन्छ क्या फेरि।
फुला भन्छ फुलिरहँ, जुना भन्छ हेरिरहँ, मन त भन्छ माया मोह सधैँभरि।
अस्ति मैले यस्तो पछाडि थियो होइन।
काइदे छ हौ गाइज, काइदे छ। हेर्नु त गाइज, सुन्तलाको बा के अरे रुख क्या दामी देखिरहेछ, मा बगैँचा, सुन्तला बगैँचा रुम्जाटारमा क्या दामी छ यार, मा टुक्ने होइन। हेर्दा चाहिँ यतिखेर चाहिँ बसौँ बसौँ लाग्छ, तर गर्मी सम्झिँदा मलाई बस्नु मन लाग्दैन, मेरो ठाउँ राम्रो लाग्छ गाइज।
ह्याप्पी न्यु इयर तपाईँहरूलाई। यहीँको बासिन्दा हो तपाईँहरू?
होइन,
कहाँबाट आउनुभएको?
हामी यता मोलङबाट।
मोलङबाट घुम्ने आउनुभएको हो कि?
हजुर।
ए हो, ल ह्याप्पी न्यु इयर है तपाईँहरूलाई।
ह्याप्पी न्यु इयर ब्रो। अनि आफू कहाँबाट आउनु?
म बिगुटारबाट हो, तर अझ यहाँसम्मै यहीँ आएको भनौँ न। के गाडीमा आउनुभएको तपाईँहरू? ए ल, दुईजना मात्रै कि अरू नि?
छ भित्र।
ए भित्र, ए ल ठिक छ। कपाल काटेर पुरा तक्लु।
क्या
भित्र छिर्न दिन्छ ब्रो? दिन्छ है?
पैसा तिर्नुपर्छ? छ्या पर्दैन।
पैसा तिर्नुपर्छ? ए अस्ति त परेको थिएन, अस्ति त बेलुका भएर।
झन् त्यत्रो मोटो मोटो।
तर कपाल लामो भएछ यार तिम्रो अब त।
ओके नुहाएर आएको आज
मेरो त पुरा तक्लो हान्न लगाएको छ।
यहाँबाट हो? किन? ए काट्नुपर्छ नि है।
तल तिनचोटि काटिसकेँ नभएर, यसपालि त तक्लै हानिदिएको। यो गेट अस्ति चाहिँ राति आएकोले कस्तो भएको छ।
हामी
यो सेकेन्ड ब्लक ओ सबै फोटो खिच्नु जस्तो यहाँ निर्माण हुँदैछ।
राम्रो भएछ नि।
के चाहिँ
यो चर्पी हो बनाउन लागेको।
यो अस्ति होला सायद
आउनुहोस् म तपाईँहरूलाई यो के अरे गुम्बा घुमाउँछु। म चाहिँ 6 वर्षमा आउँदैछु।
6 वर्षमा
आसी दिने बेला कति कति रे कान्छी? 73मा आएको थिएँ, अहिले 79 पुग्यो है। कस्तो राम्रो है यो, के बनाएको
यो गुम्बै होला।
त्यो? त्यो त के भन्छ नि के लामो बस्ने हो।
लामा माथि चढ्न दिन्छ कि दिँदैन होला? हजुर
जानुभएको होइन जानेर।
खोइ अस्ति चाहिँ राति चाहिँ गएको थियो माथिबाट। यहाँको उयो हेर्न मजा आउँछ नि। यी सब नयाँ वर्षमा घुम्न आएका केटाकेटीहरू हुन्।
मम्मी
इच
त्यो माथि चाहिँ के छ है?
माथि चढ्न दिन्छ? एक्सक्युज मी, माथि दिन्छ?
हुन्छ हुन्छ जानु।
ओके ल, ह्याप्पी न्यु इयर तपाईँहरूलाई, ह्याप्पी न्यु इयर।
यो भित्र पनि छ।
यो मनी यसमा चाहिँ यो टिप्टेन रोडमा घुम्दैन त। ए यति मात्रै। यी सब अमन प्यामले लेखेको मनीहरू हो। मलाई नि गर्मी लागिरहेछ कि, तर हेलमेट खोल्नु मन नै लागिरहेको छैन क्या, कपाल काटिरहेको छ त्यही भएर।
What unnecessary man. त्यहाँबाट हेर्नु मिल्छ? मिल्छ किन?
माथि के छ? टोइलेटमा सधैँ अघि बढ गाइस। ए म माथि आइसकेको छु गाइस। यो माथिल्लो हेर्नुहोस् यो झन्डाहरू। अब यो यो लुङदरहरू हो, नेपालीमा भन्यो भने झन्डा हो, शेर्पा भाषामा भन्यो भने लुङदर छजार होइन। के के भन्छौँ त्यही हो। This is झन्डा। सबभन्दा यहाँको म सुरुमा ठाउँ हेर्न मन पराउँछु।
सुन्तलाको बोट के
ए अँ हेर्नुहोस् है गाइस, फोटो खिच्नेहरूको ताती। ला टोपी उडायो बिचरा बिचरा। हेर्नु है गाइस, हेर्नु है हेर्नु है हेर्नु है। हाहा हावा चाहिँ क्या दामी चल्थ्यो क्या। यता हाम्रो उहाँहरूको पनि फोटो खिच्ने क्रम चाहिँ जारी छ। हाम्रो हावाहुरी कस्तो डाहा लाग्छ भने कपाल
मैले त कपाल उडाउने मौका पाएको छु मैले।
कपाल
म नि उडाउँछु नि।
कपाल उडाउँदै लैबरीलाई लैबरीलाई। यसलाई के भन्छ थाहा छ नेपालीमा?
कुनलाई यो प्रेयर फ्ल्याग।
यो प्रार्थना होइन, यो हो के भन्छ नेपालीमा भन्छ ध्वजा भन्छ कि झन्डा भन्छ थाहा भएन होइन। शेर्पा भाषामा चाहिँ लुङदर भन्छ क्या। यो शेर्पाहरूको घर माथि माथि हुन्छ प्रायःको, तर कतिको हुन्छ कतिको हुँदैन। यो सलाड प्यानल ओखलढुङ्गा त कस्तो डाँडामा रहेछ त। हिजो बजार घुमेको है, कस्तो तलबाट माथि पुग्दा त थाक्दो रहेछ। त्यो यहाँको यो जग्गा चाहिँ मनपर्छ कि क्या दामी। Happy new year bro, happy new year है। यता साइड देखायो, उता साइड देखाएको थिएन। पर फौजीको टावर छ गाइज, ऊ त्यहाँ पर फौजीको टावर छ होइन। यिनीहरू सब हो फोटो खिच्नेहरू हेर्नु न, कपाल उडाउँदै राम्री राम्री केटीहरू आइरहेछ हेर्नुहोस्। आन्टीहरू पनि हुनुहुन्छ। फुलको थुङ्गा हो कि फोटो नखिच्ने तिमीहरू?
फोटो
अँ
तिम्रो खिच्ने, तिम्रो खिच्ने।
अँ म त के खिच्ने यार,
के है कपाल
कपाल छैन, हेलमेटमा खिच्ने।
अबै खिचिराखेको रहेछ नि।
के बोल्नु यार, म त खिचेर म आफैले गरेर मात्रै बोल्न आउँछ क्या मलाई त।
प्रशंसा गर्छु नि त।
तिमी गर न भ्लग।
यो काट्नु है दाइ, हामी बोलेको चाहिँ
अब हामी फर्किने भन्न।
यस्तो गर्मी भने हेलमेट ओढेर हिँड्नु परेको। म कस्तो भाग्यमानी, म कस्तो भाग्यमानी।
छिर्दिनँ म।
यहाँबाट होइन यस्तो घुमेर परबाट तामाङहरू सब रामपुरबाट घुम्न आउनु भएको अरे आज। त्यस गाडी गाडी लिएर घुम्न आउनु भएको रहेछ यस्तो गर्मीमा। अलि लेकतिर जानु नि है, लेकतिर शीतलमा घुम्ने नि। अझ पत्तले डाँडा कस्तो, मलाई पत्तले जानु मन थियो, गएन। तर
मुनाले पनि जाने भनिरहेको थियो।
मलाई पत्तले चाहिँ जानु मन थियो कि, किनकि त्यहाँ पुरा मेला जस्तो लाग्छ नि त।
यहाँ बजार पनि लाग्छ आज। यस्तो गर्मीमा तिमी पन्जा लगाएको?
म त लाउँछु, म त लाउँछु नि त
के लड्यो भने सेफ्टी हुन्छ भनेर के?
त्यो पनि हो, चिसो लाग्छ नि त मलाई।
अँ गर्मी हुँदैन के?
कहाँनिर
त्यो के भन्छ हौ, के टार भन्छ क्या, गौरी टार, गौरी टार कि गौरी टप?
पत्ताले होइन उतै
पत्ताले डाँडा, टावर डाँडा यहाँ छैन, यतापट्टिको डाँडामा लाग्छ क्या। हामी पहिला पुगेको थियौँ।
I'm ready.
राम्रो होटल पनि हो। ह्याप्पी न्यु इयर नानीहरू। किन ढिलो है? This is room. आज रुम टार ए के अरे रुम टार भन्छ हस्पिटल पनि बन्द हो, बिरामी हुँदैन यहाँ,
बन्द हो क्या है? छ होला नि भित्र।
इमर्जेन्सी त हुनुपर्ने हो।
तपाईँहरू यहाँबाट आउनुभएको थियो होइन? मैले पनि भ्लगमा देखेको।
त्यो पनि होइन, यो भित्रबाट के गल्ली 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 गल्लीबाट हिँडाएर अरूहरूले
यस्तो घाम, आमामामा।
खोइ भित्र त बस्ने ठाउँ ठुलै भएको जस्तो हो। ओके, भित्र बस्ने ठाउँ छ।
छ छ छ।
हस्, टक्क चिक्क टक्क चिक्क। यहीँ हो बस्ने ठाउँ कि अन्त नि छ? हस्, दुईवटा मात्रै, ए तिनवटा रहेछ। हस्, thank you. गिलास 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 रोल, गिलास रोल। घोप्टा। हामी सुरुमा होइन त्यो सोनामहरूको एससी हुने बेला के सायद मुनाहरूको पनि होला त्यतिखेर यता घुम्न जाने भनेर आएको है। म 11मा पढ्दै थिएँ, त्यसो बोकले प्याक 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 भएको थियो। अनि होटल थियो तलतिर बजारतिर होइन।
होटलहरू चाहिँ थिएन।
अनि त्यसपछि अब भर्खर भर्खर अब तिनीहरूलाई पनि नेट चलाउनु मन थियो होला नि त होइन। वाइफाई भएको होटल खोज्ने भन्यो, त्यसै होटल खोज्दै आएको, लास्टमा त कहाँ न वाइफाई भएको होटल पाउनु न के पाउनु, लास्टमा त चाउचाउ मात्रै खाएर हिँड्नु पऱ्यो माथि आएर। बोकले यति सबभन्दा सानो जुममा आइपुग्नु सुरुमा
के अरे
वाइड एङ्गल बन्द रहेछ
सबैभन्दा
सानो।
सानो जाउँ।
अनि ठुलो फ्रेम गर्दा मोटो के अरे मोटो ब्लगिङ गर्दा पनि त्यो गर्नु पर्दो रहेछ।
यताबाट त सफै देखिन्छ। मुलुकमा गयो भने चाहिँ राम्रो। हावा चाहिँ
यो त नहुँदो पो रहेछ सबै खेलेर आएर। अरुण दाइले छोडेछ त अहिले भिडियो हाल्नु।
अनि त्यस्तो तिम्रो चाहिँ अहिले उ छ के राम्रो रहेछ, मैले क्वालिटी पनि होइन।
क्वालिटी।
ल गाई चाहिँ हामी चाहिँ फर्क्यौँ होइन। यो चाहिँ सिस्ने खोला पुल अघि नै देखाएको थिएँ होइन, फेरि दोहोऱ्याएर देखाइन्छ भनेको होला। यता चाहिँ हामी होइन गाई हामी चाहिँ फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर ए मेरो हजुर। यस्तो गाइज मेरो गीत चाहिँ सिर्न टुप्पो भनेर मतलब लिरिक्सहरू सबै आउँदैन होइन, जति आउँछ त्यति गाउने हो गाइज।
8 गते।
के छ र होइन जिन्दगीको गोरेटोहरूमा लाग्छ लाग्छ यो मन किन किन। ओके गाइज, हामी यो रमल डाँडाको क्षेत्रमा प्रवेश गरेका छौँ भने अब हामी यहाँ हाम्रो वासस्थानमा आइपुगेका छौँ भन्ने हामी जानकारी गराउँदछौँ। धन्यवाद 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 धन्यवाद।
हेलो टोलीहरू, हेलो केटाकेटीहरू, के छ? अनि अहिले फेरि म फर्केर म चर्चमा आइपुगेँ होइन। त्यस्तै छ गाइज। अब फेरि एकछिन आज चाहिँ घर जान्छु किनकि आज फ्री छ। एकछिन घर गएर फोटोहरू ल्याउनु पर्ने काम छ, फोटोहरू छ घरमा खिचिराखेको छ त, अब के खिच्नु भनेर के टन्नै खिचाएको छ नि त, त्यही भएर अब चाहिँ होइन त्यही भएर टक्लाक्कसँगले कहाँ जाने, घर जाने, घर जाने, अनि त्यसपछि फोटो, अनि त्यसपछि ब्याङ्क चेक लिएर आउने, त्यसपछि भोलि फेरि टोलीलाई बुझाउने, गुरुबाहरूलाई बुझाउने। हस् गुरुबा, हस् गुरुबा, दायाँ एक दुई तिन फटाक्क घुम्ने होइन। त्यसपछि तितर बित्तर, अनि त्यसपछि टोली छिट्टो हिँड, 1 2 3 1 2 1 2 गर्दै लास्टमा टक्क चाहिँ 1 2 गर्दै लास्टै गाह्रो रहेछ। के भन्छ प्यारेट पिटी भन्दो रहेछ, त्यो खेल्नु पनि लास्ट गाह्रो रहेछ गाइज। ओके अब घर जाने अनि त्यसपछि घरमै भेट्ने ल, मेरो घरमा जाने गाइज।
अनि धेर पानी परेको कारणले यसपालि मकैहरू खुब उ गरिरहेको छ। हेर्नुहोस् गाइज, यो चाहिँ मैले रोपेको घाँसहरू है, नेपियर। यहाँ खोर्सानीको भ्यू हेर्नुहोस् गाइज, उम्रिरहेछ खोर्सानी, हरियाली भइरहेछ। त्यही हो गाइज, यो फुलहरू यस्तो भइरहेछ। हेलो हेलो, हाम्रो काली भैँसी, वाट्सएप काली भैँसी ल्याएछ यहाँ चाहिँ।
दाउरा
तर यहाँ चाहिँ खासै भएर छैन। यो धेर गाउँ डुल्यो भनेर यसलाई बाँधिराखेको छ गाइज। त्यही हो गाइज। ओके एकछिन चाहिँ म फोटोहरू खोज्छु, त्यसै भएर जानुपर्छ ल। बत्ती नै आएको छैन रहेछ, मोबाइल पनि केमा चार्ज गर्ने हो यार, गाह्रो छ हौ जिन्दगी। हेर्नुहोस् गाइज, यो खोर्सानीको बिउ हो, यसरी उम्रिन थालेको छ खोर्सानीको दाग। अनि यो पोहोर रोपेको खोर्सानीहरू हो होइन। यो घरको छ यिनीहरू रुखपेन्टा होइन, यी फलेको पनि छ गाइज, देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ है गाइज। आम्मामा। ओ नो यार गाइज, यो चाहिँ सानथाम डाँडा भन्छ होइन। पहिले यहाँनिर चाहिँ क्रिसमस मनाएको थियो क्या पहिला होइन। अनि अघि होइन हामी गएको रुम्जाटार चाहिँ यही हो गाइजहरू होइन। यहाँबाट पनि देख्छ, ऊ त्यो छ नि, यो हेर यो टक टक टकसँगले यो छ नि, यो हो यही चाहिँ हो रुम्जाटार होइन। यहाँ तलतिरबाट जान्छ, तल्लो बाटोबाट होइन। त्यही हो गाइज, त्यही हो गाइज। अब के गर्नु, घरैबाट त आउनु पर्थ्यो। आज एक दिन त घरमा बसौँ भनेको, फेरि भोलि 7 बजी पुग्नुपर्छ होइन गुरुबाको गाजन सुन्नलाई। त्यही भएर अहिले चाहिँ त्यही हो, फोटो र त्यो ब्याङ्क चेक लिन गएको। त्यही हो गाइज, सब कुछ ठिक हो रहा है। त्यही हो गाइज, अब जानुपर्छ होइन। त्यस्तै त्यस्तै छ, यस्तै यस्तै छ होइन। नरौ निर्माया संसार यस्तै छ भने जस्तै हो। टक्लाएकोसँगले आज चाहिँ पत्ताले जानु मन थियो, तर ढिलो भएको कारणले गएन। यो रोड चाहिँ यस्तो कस्तो हो, दामी छ क्या होइन। यी सबभन्दा डर लाग्ने टर्निङ पनि यही हो, ठुलो गाडीहरू आएको बेला होइन। अब सायद पुग्दैन, के हुन्छ कस्तो हुन्छ कुछ पत्ता नहीं गाइज। अब त्यही हो होइन, टक्लाएकोसँगले अब अरू त के देखाउनु होइन। त्यो गाइज कति बोलेको भन्छ होला होइन, अब त्यस्तै हो। होइन गाइज, मैले यो जुत्ता चाहिँ पुरानो लगाएर आएको छु, यो चाहिँ यस्तो गएको छ के। अब तालिमभरिमा यसैले फटाउने, यो चाहिँ अलि हावा छिर्छ होइन, अनि त्यही भएर बफिँदैन क्या। अनि यहाँ यो छ नि, यो ब्यागमा गएको चाहिँ होइन, यो ब्यागमा गएको चाहिँ त्यही हो गाइज, यो हावा छिर्दैन कि, अनि त्यही भएर बफेर आमा यार उफ गर्नुपर्छ, दायाँ घुम्दा बायाँ घुम, त्यहाँदेखि ड्रेसिङले के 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 भनेर होइन। त्यही हो गाइज, अब त्यही हो। त्यही भएर अर्को जुत्ता पनि लिएर आएको एक्स्ट्रा। त्यही हो गाइज, सब कुछ हो रहा है। ओके हेर्नुहोस्, आज घुम्न गएर आउनुभएको अङ्कल आन्टीहरू, मजाले घुम्न गएर आउनुभएकोहरू। गाइज म पनि अर्को साल चाहिँ मजाले घुम्न जान्छु है त। Let's check it.